हामी चाहिँ ठ्याक्कै पार्किङमा आइपुग्यौँ केबुल कारको अगाडि। देख्न सक्नुहुन्छ मौलाकालिका केबुल कार। ए गाइस, अब हामी बिस्तारै लाग्छौँ। हेर्नुहोस् गाइस, हामी ठ्याक्कै मन्दिरको अगाडिपट्टि आइपुगिसक्यौँ मौलाकालिका। धेरै समयपछि म चाहिँ यसरी मन्दिरमा आइरहेको छु, मौलाकालिका मन्दिरको अगाडिपट्टि। गाइस, तपाईँहरूलाई गुड मर्निङ। हामी बागमती प्रदेशबाट क्रस गरेर लुम्बिनी प्रदेश अब केबुल कारतिर गइरहेछौँ। हेलो बेबे, ल यी अधिकारी फ्यामिलीहरू सबैजना चाहिँ आज मौलाकालिका आएछन्, देख्न सक्नुहुन्छ।
मौलाकालिकाका दर्शन गर्ने प्रोग्राम छ हाम्रो।
म चाहिँ उहाँहरूसँग घुमघामको लागि, मेरो चाहिँ समय परिस्थितिले चाहिँ अहिले उप्रेती खानदान धेरै भएर जुठो परेको अवस्था पनि छ। पूजाआजा नभए नि घुम्न आइरहेको छु गाइस म चाहिँ। सबैजना हेर्नुहोस्, यहाँ फर्किँदैछ ठ्याक्कै मौलाकालिका केबुल कार। अब हामी बिस्तारै अगाडि जान्छौँ। सबैलाई गुड मर्निङ, गुड मर्निङसँगै welcome my YouTube channel drone रचनामा। तपाईँहरूलाई नवदुर्गाको पूजाको लागि अब देवीहरूको पूजाको चलिरहेछ, सब आइरहेछ। अब टिकट सब टिकट काट्नेको लाइन प्याकम प्याक छ गाइस। अब टिकट काट्नलाई पुगिसक्यो मानिसहरू मन्दिरको लागि। हाम्रो टिकट काटेर आयो, काट्नुभयो नि? ल जाउँ जाउँ अब भित्र। ल बडु बडु उताबाट गेटबाट छिरौँ। हेलो कारो, अघि बढौँ। अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बज्यो, केबुल कार चलिसक्यो। बोर्डिङ लिएर हामी भित्र छिर्यौँ। एकदम लाइनमा हिँड्नु होला। हरेकलाई देखाउन पर्ने इन्ट्री, एकैचोटि छवटा इन्ट्री गरिदिए भए हुन्थ्यो हाम्रो। टिकटसम्म। घुमेको घुमै छ। हँ? दुईटा बाटोबाट पर्यो। प्याक छ आज। ल हेर्नुहोस् गाइस, यस्तो प्याकम प्याक छ आज नवदुर्गाको पूजाको लागि मन्दिरतिर। हेर्नुहोस् यहाँ लाइन, हेर्नुहोस् लाइन कति छ। आएर बेबी, हेलो। हेर्नुहोस् यहाँ मायाको जोडीहरू यहाँ यसरी हिँडेको छ। हाम्रो पो छैन। आज 7 वर्षमा आउँदैछु। 2074 सालमा मेरी मायालुसँग म मौलाकालिका हिँडेर गएको थिएँ। त्यसपछि आज 7 वर्षपछि आज मौलाकालिका केबुल कारको बाटो जान लागिरहेछ। टोलीहरू यसरी आइरहेछ, हाम्रो टोलीहरू, यी अधिकारी टोली। हेर्नुहोस् यहाँ मान्छे कति छ। तिमी के हो पारा एक्लै खेलेर हिँड्ने? ल नाच्देऊ, टिकटक नाच्देऊ त, टिकटक बनाइदिन्छु। हेलो भनिदेऊ। हेर्नुहोस् लाइन, हेर्नुहोस् यहाँ लाइन कति छ हेर्नुहोस्। यसरी आइपुग्यो। यो लाइन छ, यो केबुल कारमा जाने लाइन हो। ए गइरहेछ ल, फोटो चलिरहेछ।
केबुल कार हेरिरहेको छ, केबुल कार, केबुल कार। ल हेर्नुहोस्, यसरी चाहिँ केबुल कारमा हामी चाहिँ मौलाकालिका गयो। एकपल्टमा 8जना चढ्दो रहेछ, 8जनाको टोलीलाई यसरी लिएर जाँदो रहेछ, 8जना। ल यसमा चाहिँ हामी गइन्छ होला। पह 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 कारी पह पह। ल जाऊ, चढ्यो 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 चढ्यो। ल गुरु बाउ। ल हाम्रो टोलीहरू यसरी चढिरहेछ अधिकारी ग्रुप। ल सब ठिक छ नि? कस्तो भइरहेछ? जम्मा हेर्नु सुन्नु त, दुईजनालाई लिएर आउनु यहाँ, दुईजना भएकोले आउनु, दुईजना भएको चढ्नु है। हो यतापट्टि चढ्नु दुईजना। ओके ल भयो यसमा। ल गाइज हामी चाहिँ अब अगाडि बढ्छौँ। चढेँ म पनि। ल सबैलाई बाई बाई।
सबैजना सँगै त होइन है, तपाईँ पाँचजना।
हाम्रो होइन, छजना छजना केही छैन, खिच्दिनुहोस् तपाईँ। यी गाइज यसरी चाहिँ हाम्रो फोटो खिचिदिरहेको छन्।
ल दुईजना।
उहाँले राख्नुहुन्छ यो
हो। ल फर्किँदा तपाईँले हेर्नु पाइन्छ एउटा एउटा। ल
एउटा एउटा भनेको छ। कुन
ल
टिकट कहाँ राख्नुभयो?
टिकट फाल्ने
फर्किँदाखेरि अरू काट्नु पर्ला नि। ल गाइज हामी हेर्नुहोस् त अघि बढ्यौँ, अब छोड्यौँ हामीले, तलबाट अगाडि बढिरहेछौँ। औ कस्तो फिल भइरहेछ त? हेलो,
एकदम आनन्द रमाइलो भइरहेछ।
रमाइलो त छ कि कान सुन्न हेर ल। प्लेन चढ्नुभन्दा अगाडि यो चढ्दाखेरि थाहा हुन्छ प्लेनको अवस्था यस्तै हो। ल गाइस म चाहिँ आजभन्दा 7 वर्ष अगाडि 2074 सालमा मायालुसँग आएको थिएँ, हिँडेर गएको थिएँ। यो चाहिँ कति 1 वर्ष जति भयो केबुल कार बने, तर आउनु भ्याएको थिएन। आज शुभ साइद पर्यो। जे होस् अधिकारी बन्धुहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज साइद जुरे हुन त मेरो जुठो छ फुके छैन, पूजा आज नभए नि घुम्न भिजिट गरेर भनेर आइरहेको छु। म चाहिँ कस्तो छ मौलाकालिकाको केबुल कार भनेर हेर्न आयो guys. Don't forget me, like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला। Your drone Rachana YouTube channel. Okay guys, हेर्दै गर्नु होला गाइस।
साह्रै रहेछ है उता।
ओके let's go. ल हेर्नुहोस् गाइस तलतिर यो झ्याल खोल्थ्यो नि, सिन।
मोबाइल जाला फेरि।
ल हेर्नुहोस् यो झर्दैन, अब हातैबाट झऱ्यो। है अर्को मोबाइल ल्याएन है क्या फेरि, नतर्सा त मलाई। गाइस उहाँ सगरमाथा सोलुखुम्बु जाँदा यो मोबाइल बिग्रेर कम कसलाई मिस गरिरहेको छ अधिकारी बन्धु? ल भन्नुहोस् त।
बबिता।
ल एउटा छोरी चाहिँ एकदम मिसिङ भइरहेछ,
छोरी ज्वाइँ,
छोरी ज्वाइँ होइन, नातिनी शुद्ध ल्याएर छ।
नाति त आँखा नि आई।
ल बबिता सिस धेरै मिस गरिरहेछौँ। हुन त हिजो अस्तिदेखि दसैँ पनि सुरु भइसकेको कारणले सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने सबैमा बडा दसैँको धेरै धेरै शुभकामना पनि आजै गर्न चाहन्छु गाइस।
कति रमाइलो देखिन्छ यहाँ।
आइपुग्नु हेर्न अब।
देख्न सक्नुहुन्छ गैँडाकोटको बजार नारायणघाट।
बस्ने भनेको
उभिन खोजेको क्या, उभ्याइदियो।
बस्ने भनेको बस्ने ऊ पनि यसरी ठुलो
काएर उभ उभ उठ।
त्यही हो प्लेनमा। कान यस्तै हुन्छ, यस्तो कान यस्तै हुन्छ, घरिघरि घटट गर्छ यस्तै
हावाहुरीमा घटट गर्छ, ल्यान्ड र उड्ने बेलामा बस्ने बेलामा घटट।
यस्तै हो प्लेनमा।
हिँड्नु उता यो बाटो
हिँडेको उताबाट
यहाँ चढ्ने बानी भयो भने डर केही हुन्न।
कति वर्षमा चढ्यो केबुल कार? मनोकामना चढे जस्तो लाग्छ। छुच्ची नानी पचास एकछिनमै झन्
हेलो ल हाई गरिदेऊ, मौलाकालिका कि जय भनिदेऊ त काहरू।
खै गाई
भन्दैन नि।
छुच्ची
ल आइपुग्न लागिसक्यो हामी त माथि, धेरै हाइटमा आइसक्यो।
यहाँ छ नि छोड्नु छ कस्तो रमाइलो आउने क्या हो उता।
हेर्दै हेर्नुहोस् नेचर।
त्यो खोला हो त अघि आएको हामी।
नारायण त्यही त हो नि।
ल कति यत्रो सानो जस्तो देखिर है।
घर चाहिँ कत्रो देखाएको छ नि त झन्।
एयरपोर्ट हेर्नु नि, एयरपोर्ट क्रिकेट खेल्ने पिच जत्रो छ।
अँ त नि।
ए अन्त एयरपोर्ट कहाँ छ?
आज बिहानै आयो एउटा प्लेन त यहाँ, ऊ बुद्ध एयरलाइन्स, बुद्ध एयरलाइन्स बिहानै आएछ आज।
बसिरह।
भाडा बढाएर स्ट्राइक भएको थियो, तर चल्न थालेछ।
कति बढाएर?
डबल गरे भने।
कति छ र पहिला चाहिँ?
6000को प्लेन टिकट 12,000। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली, माथि टुप्पामा आइपुग्यौँ। अब अझै हिँड्न त पर्छ अलिअलि। ल निस्क्यौँ है त गाइस, टोलीहरू आइपुग्यो है, आइपुग्यो है। यता यता कता गएको? यता जान। ए गोर्ल्यो मम्मी छोड्ला भने डर, मम्मी भित्रै बस्ला भने डर नि त।
यसलाई कति हतार पऱ्यो अहिले बेलुका पास्यो भन्नलाई कि।
ठिक छ नि, सन्चो छ नि, रमाइलो भइरहेको छ नि फर्स्ट टाइम। ल हाई गरिदेऊ यहाँ।
हाई गर्दा।
यो कायरो बेबी। हामी हिँड्दै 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 अब अलिकति भने नि हिँड्नै पर्छ। केबुल कारबाट आइपुगेपछि हेर्नुहोस् बुद्ध चोक, ठ्याक्कै बुद्ध चोकमा। अब यहाँबाट चाहिँ भित्र प्रवेश गर्छौँ।
नपाइने भयो त नि, वहीँबाट नरिवल महँगो भएर आएको कि।
हेर्नुहोस्। तपाईँहरूलाई मौलाकालिकादेखि good morning and welcome छ my YouTube channel. ल गाइज, हामी बिस्तारै हल्का उकालो भनी चढिरहेछौँ। ल अलिअलि भने नि उकालो चाहिँ चढ्नै पर्दो रहेछ, केबुल कार मात्र चढेर नहुने। हामी हिँड्दैछौँ मन्दिरतिर, अघि बढ्दैछौँ।
नमस्कार।
आज त मन्दिर आउने पनि प्याकम प्याक छ। अब हेरौँ, बाटोमा त यत्तिको प्याक छ भने अहिले मन्दिर पुग्दा कस्तो छ, कतिको प्याक छ हेर्नै बाँकी छ गाइस। ए स्या स्या भइसक्यो एकछिन हिँड्दा। हुन त भर्खर 8 बजे हो, मर्निङ वाक जस्तो नि भएको छ आज। हाम्रो अधिकारी टोलीहरू कता आइपुगे?
हजुर।
ए मामा भान्जीको छुट्टै छ, डर छ भान्जी, भान्जी भान्जी बोकेर मजाले हिँडेको छ। गुड। ए परदेश जानेहरूको हिँडाइ यस्तो छ। ए मामा भान्जी एक ल हेर्नुहोस्। ए अरू सबै हिँडाइमा खासै गाह्रो देखिरहेको छैन। एकजना यहाँ हिँड्नलाई अलि गाह्रो गाह्रो हुने मान्छे स्या स्या गर्दै आउनु भएको छ। बिस्तारै बस्दै आउनुहोस् होला तपाईँ, हामी जाँदै गर्छौँ। हिँड्दै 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 गेट प्रवेश त यहाँ ठ्याक्कै छिर्यौँ है हामी। हेर्नुहोस् मन्दिरको शङ्ख घण्ट आवाज आइसक्यो। हेर्नुहोस् दिदीबहिनीको। हेर्नुहोस् गाइस, बर पिपलको गेटबाट प्रवेश गर्दैछौँ मन्दिरतिर। आइरहेको छ मान्छेहरू सबैजना। मौलाकालिका माता की जय। लुम्बिनी प्रदेश नवलपुर जिल्ला डाँडाकालिका, जसलाई मौलाकालिका भनेर चिनिन्छ, मौलाकालिकाको डाँडाको टुप्पोबाट सबैलाई गुड मर्निङ सँगै welcome. दर्शन नमस्ते। आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना।
बन्धुहरू अगाडि बढिसके, आउने र जानेको भिड छ, अगाडि बढ्दैछ। ठाउँमा ठ्याक्कै आइपुगेँ। हेर्नुहोस् यहाँ भजन कीर्तन नेचुरल भनेको यसलाई भनिन्छ। भजन कीर्तन देख्न सक्नुहुन्छ तपाईँहरूले। नेचुरल छ। यहाँ लाइन छ, हेर्नुहोस् भजन कीर्तनको लाइन। यो चाहिँ मन्दिरमा सब चाहिँ दर्शनको लागि सब लाइन बस्दैछन्। ल हेर्नुहोस्, हाम्रा टोलीहरू यसरी लाइनमा बसिरहेछन् होइन। जिउला ठिक छ नि? ल भगवान्ले जसरी नै ल्याइपुर्याउँछ होइन, नआत्तिनुहोस्। कायरले घन्टी बजाएर उद्घाटन गर्यो मन्दिरको। भित्र प्रवेश गरिसके। मौलाकाली माता की जय। आफ्नो मन्दिरमा पूजा नभए नि अधिकारी बन्धुहरूसँग घुमघामलाई आइपुगेको छु म। एउटै ग्रुप हो जान्न, एउटै ग्रुप हो, तिनजना जानु, तिनजना जानु त हो। ल भयो, अरू रोक्नु। आफ्नो चाहिँ पूजा आज अहिले नभएको कारणले टाढैबाट बाहिरैबाट माता कालिका, मौलाकालिका मातालाई बाहिरैबाट ढोक दर्शन सम्झे, पूजा गर्न नमिले पनि भगवान रक्षा गर, आँटेको कुरा पुरा गरिदेऊ, सोचेको सुख शान्ति सबै मिलोस्। म लगायत मेरो फ्यामिली, मेरी मायालु, मेरी जीवनसङ्गिनी, त्यसै गरी मेरा सम्पूर्ण घर परिवार, भाइ बहिनी, त्यसपछि मेरा छोराछोरी, परदेशमा रहने मेरी छोरो या छोरी जेनिफर उप्रेतीको धेरै राम्रो गरिदेऊ। मेरो फ्यामिली, त्यसै गरी मेरी मायालु अस्ट्रेलियातिर छिन्, उसलाई पनि धेरै राम्रो होस्। यही छ माता कालीसँग मेरो प्रार्थना। मेरो फ्यामिलीमा सबै रोग व्याध हटोस्, सुख शान्ति मिलोस्, सोचेको सबै राम्रो होस्। त्यसै गरी मेरो आफ्नो आफन्त सबैमा राम्रो गरिदेऊ भन्दै बाहिरैबाट माता मौलाकालिकालाई ढोक दर्शन। ल हेर्नुहोस्, नेचरसँग साक्षात गर्न सक्नुहुन्छ तपाईँहरू। ठ्याक्कै यहाँबाट हेर्नुहोस् देवघाट धाम पनि देखिन्छ, त्रिवेणी, जुन चाहिँ नारायणी आएर कालीगण्डकी र नारायणी जोडिएको ठाउँलाई देवघाट धाम यही हो। ओ my God, टोलीहरू निस्किसकेछ। हेलो गरेर बोलाउनु पर्दैन निस्किएको बेलामा। टोलीहरू पुरा मन्दिर त अधिकारी बन्धुहरूको चाहिँ मन्दिर अहिले घुम्ने कार्यक्रम भइरहेछ। पूजा सकेर होला भित्रको, आफू जान नसकेपछि हाम्रा टोलीहरू चाहिँ यसरी। ओ my God, ल हेर्नुहोस् यहाँ सानो बेबीको डान्स। नाच्यो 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 नाच्यो, नाच न बेबी, नाच न, नाच्देऊ न।
नाच्यो। ल हेर्नुहोस् गाइस, तपाईँहरू हेर्नुहोस्, सानो भर्खरको 1 वर्षको बच्चा भजनको तालमा नाच्दैछिन्।
प्रजापतिश्चरमङ्गलं
यहाँ आइपुगेर
केयूरां
मन्दिर दर्शन गरेर निक्ले। नरिवल फुटाउने हौ यहाँ। पूजा गर्दा मन्दिर नरिवल फुटाउने हौ त्यहाँ।
हामी मौलाकाली माताको दर्शनको क्रममा छौँ र अगाडि वरिपरि कतै पनि राख्नु
पूजा गर्दै हिँड्दैछन् कालिका। भजन कीर्तन छुट्टै छ, नेचर ए नेचर देख्न सक्नुहुन्छ। भजन चलिरहेछ, भजनमा नाच नृत्यहरू भइरहेछ यहाँ। ल सबैजना देख्न सक्नुहुन्छ। फुटाउने काम महिला टोली पनि रहेछ यहाँ। नेचुरल भजन कीर्तन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको महिला समूहको भगवानको चाहिँ एकदम आराधनामा लीन हुनुहुन्छ मौलाकालिकाको देवीको ल देख्न सक्नुहुन्छ। मन्दिर देवी मन्दिरहरूमा प्यापाङ प्याक। बाहिर बेबी हेलो, के छ हौ त्यहाँ होइन? ओस्यै क्या हो? आराधना बत्ती बालेर हेर्नुहोस्, किन आमा छोरीको आराधना छ मौलाकालिका मातालाई। हेर्नुहोस् प्याक प्याक छ मान्छे आजको मौलाकालिका मन्दिरको। ल ठिक छ नि, सब भक्तजनहरू यसरी आउनु भएको छ। ल हेर्नुहोस्, आज देवी माताको शरणमा सबैजना यसरी धेरैजना छन्। मलाई के थाहा त, मलाई थाहा छैन। ऊ पछाडि रहेछ।
सबैजना हेर्नुहोस्, तपाईँहरू देवघाट धाम देख्न सक्नुहुन्छ यहाँबाट। ठ्याक्कै यो चाहिँ धाम हो, काली र जोडेको ठाउँ। देख्न सक्नुहुन्छ। ल, यो उसमा जाने पुल क्या, कालीगण्डकी करिडोर छ यहाँबाट पाल्पा काठमाडौँ पुल बाटो नयाँ खोले, त्यो बाटोबाट पारिपट्टि तनहुँ जिल्ला जानलाई यो पारिपट्टि देवघाट धामको पारिपट्टि जाने पुल हो त्यो। अनि उहाँ पनि छ पुल, देख्नुभयो पर जुगुडीमा, ए त्यो जुगुडीको पुल हो।
आज तपाईँको एनिभर्सरी होइन?
Yes, thank you,
happy anniversary तपाईँहरूको दाम्पत्य जीवन यसरी सधैँभरि सुखी रहोस्। मौलाकालिकाको आशीर्वाद सधैँभरि।
thank you, thank you. ल हेर्नुहोस्, यहाँ फोटो सेसन भइरहेको छ। ल हेर्नुहोस् गाइस, यहाँ फोटोग्राफरले चाहिँ आफ्नो बाबाको फोटो यसरी खिचिरहेको छ। ए ल हेर्नुहोस्, यहाँ चाहिँ बाउ छोरीको एकदम मिलन भइरहेछ। फोटोग्राफरले यहाँ चाहिँ पुरा पोज मिलाई मिलाई फोटो खिचिरहेछ। हेर्नुहोस् फोटोग्राफरले। Wow beauty. यहाँ चाहिँ एउटा बुढी आमाको चाहिँ हाम्रो फोटोग्राफर नानीले चाहिँ फोटो खिच्दैछ, देख्न सक्नुहुन्छ। यी के बुढो के भर्खरको ठिटो। ल हेर्नुहोस्, फोटो सबैलाई चाहिन्छ, किन पछिको अतीतमा फोटो हेरेर चित्त बुझाउन फोटो खिच्दैछौँ सम्झनाको लागि। घोडा चढ, हाम्रो देवी माताको घोडा चढ। क्यामेरामा कैद गर्न बहिनीले दिदीको फोटो खिच्दैछ। ल गाइस, हामी चाहिँ अब मन्दिरबाट फर्किँदैछौँ। अब झर्न थाल्यौँ हामी सबैजना, ओह्रालो लागिसक्यो। अब मन्दिरबाट तपाईँहरूलाई आजको यस मौलाकालिका भ्लग अन्तिममा पुनः तपाईँहरूलाई आउँदै गरेको 2081 को बडा दसैँ धेरै धेरै शुभकामना दिँदै यस मौलाकालिका भ्लगबाट म पनि बिदा हुन्छु गाइस। ओह्रालो झरिसकेँ म पनि, अब तपाईँहरूसँग बिदा हुँदै आजको यस भ्लगलाई हेरेर इन्जोय लिनुभयो होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूलाई धेरै धेरै माया दिँदै बिदा हुन्छु गाइस। Okay, bye.